नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी एकीकृत समाजवादीमा केन्द्रित हुनेछौँ। एकीकृत समाजवादी आफैमा पार्टीभित्र आन्तरिक रूपमा किचलोमा छ। यता झलनाथ खनालले पनि त्यति चित्त बुझाइरहनु भएको छैन र अर्कोतर्फ उसले देशका एजेन्डाहरूलाई कसरी लिन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद नेकपा एकीकृत समाजवादीका अमरबहादुर थापा। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
म तपाईँको पार्टीबाटै अगाडि बढौँ है। तपाईँको पार्टीमा आन्तरिक रूपमा जुन थियो त्यो अझै पनि बाँकी छ, केही दोषहरू बाँकी छन्। सम्मानित नेता नै खुसी हुनुहुन्न भन्छन् नि, हो कि होइन भनिदिनुहोस् त।
अब पार्टीभित्र जाने सानातिना कुराहरू आन्तरिक विवाद हुन्छन्। अब त्यो समाजवादीमै छ भन्ने होइन, सबै पार्टीमा आन्तरिक रूपमा
सबै पार्टीमा हुन्छन्। मैले तपाईँको चाहिँ सोधेँ, अरू त छँदै नै छन्, अरू त
जे होस् जाने हाम्रोमा पनि थोर बहुत दोषहरू छन्, नभएका होइनन्। अब जाने भएको भए त जाने एकदम शान्त तरिकाले अगाडि बढिहाल्थ्यो नि। एकाध कुराहरू दायाँ बायाँ भएर त आउने गर्छन्, कसलाई कहाँनिर चित्त बुझ्दैन, मान्छे छन् फरक फरक छन्। त्यसो भएको हुनाले अब हाम्रो पार्टी जाने शुद्ध छ भनेर म भनिरहन सक्दिनँ।
सक्दिनँ। अब सम्मानित नेता मलाई भन्न पर्दैन भने हो झलनाथ खनालले,
उहाँलाई कुनै सनक चढ्यो होला, अब मलाई चाहिएन, मलाई सम्मानित चाहिएन, मेरा कुरा तिमीहरू कोही सुन्दैनौ, तिमीहरू मेरो कुरा नसुनेपछि अब मलाई सम्मानित भनेर के काम छ, त्यस सम्मान गर्दैनौ भन्ने होला नि उहाँको पनि।
मलाई भन्न पर्दैन, तिमीहरूले सम्मान चाहिँ गर्दैनौ तिमीहरू हो। सम्मान नगरे हो तपाईँहरूले?
सम्मान नगरेको भन्ने कुरा त अब भएन, सम्मानित नेता भनेर पार्टीमा जाने उहाँलाई सम्मान दिएकै छ। तर कुरा के हो भने कतिपय कुराहरू सुनवाई भएनन् उहाँको। जाने अब एउटा कुरा भन्ने हो भने कमरेड झलनाथ खनाल अलिकति वैचारिक नेता हो। अब अहिलेको जाने अवस्था वैचारिक अवस्था धराशायी हुने अवस्था सिर्जना भएको छ। अब उहाँले नै सबै कुरा जाने, उहाँ पनि सर्वशक्ति भन्ने कुरा त म भन्न सक्दिनँ। अहिलेको अवस्था अरूभन्दा उहाँ वैचारिक रूपले सैद्धान्तिक रूपले केही कुरा जाने दिन सक्ने नेता हो, निश्चित धारमा एउटा ठाउँमा हुनुहुन्छ।
निश्चित धारमा हुनुहुन्छ उहाँ, एउटा ठाउँमा हुनुहुन्छ उहाँ।
तर कतिपय कम्युनिस्ट पार्टीका नेताहरूमा अब अलिकति जाने त्यो मार्क्सवाद कता गयो के गयो भन्ने कुरा खोजी गर्नुपर्ने अवस्था पनि छ होइन। तर विचार त वास्तवमा अहिले यो किन भयो भन्ने कुरामा पनि म धेरै दुःख व्यक्त गर्दैन। किन गर्दैन भने हाम्रो लङ टाइम छ, हामी जाने एउटा युग परिवर्तन गर्ने बाटामा छौँ। युग परिवर्तन गर्ने बाटामा आउँदाखेरि जाने हामी यसैमा रमाइने, कम्युनिस्टहरू यसै बुर्जुवा व्यवस्थामै रमाइरहने अवस्था होइन। तर पनि त्यो बाटोलाई अलिकति क्लियर गरेर राम्रो बाटो बनाउँदै गएको भए आफ्नो जिम्मामा आइसकेपछि त्यो जिम्मालाई जाने राम्रो वहन गरेर अगाडि गएको भए हुन्थ्यो। अब त्यो नगर्ने र जाने भन्दा मार्क्सवादका कुरा गर्ने, काम बुर्जुवा नै गर्ने प्रवृत्ति छ।
थापाज्यू, अब तपाईँको पार्टीको अध्यक्ष र सम्मानित नेताको बिचमा सम्मानित नेतालाई त अलिकति अगाडितिर हेर्ने हो भने त यो पार्टी बन्दैन भन्ने खालको मनस्थिति पनि हामीले देखेकै हो। एमालेमा जाने हो चरणको भन्ने खालको अभिव्यक्तिहरू पनि उहाँको आएको थियो। तर अहिले पनि एउटा छाडातन्त्र भयो, एउटाले अधिनायकवादी एक्लै चाहिँ ढङ्ग अगाडि बढ्न, यो आरोप प्रत्यारोप दुईजनाको बिचमा छ क्या।
यो यसमा सन्तुलन गरेरै जानुपर्छ। उहाँले पनि अधिनायकवादी भयो भनेर अगाडि बढेर कुनै अर्थ छैन। उहाँले जाने पनि जाने भनौँ न अनुशासनलाई त्यो मिचेरै जाने कुरा, यसलाई सन्तुलन गरेर नेतृत्व, समकक्षी नेतृत्व त सन्तुलित भएर जानुपर्छ।
जान सकेन, गुनासो दुइटैको गुनासो आयो। जान नसक्दाखेरि तपाईँ हामीले थाहा पाएको त्यही भएर हो।
हो, त्यही कुरै त्यही हो।
तपाईँको पार्टीभित्र सेटलमेन्ट भएन, बाहिर निस्क्यो, छचल्कियो।
भएन त्यसलाई जाने सन्तुलित रूपले अगाडि बढाउन सक्ने क्षमता राखेनन् नेताहरूले,
माधव कुमार नेपालले राख्नु भएन र त्यसमा संयम झलनाथ खनाल पनि हुनु भएन, दुवैको कमजोरी छ त्यसमा।
हुनु भएन। यता दुवैकै कमजोरी छन्। यी मैले अझै बढी त जिम्मेवारी माधव नेपालले लिनुपर्छ।
अपानी जारी गर्दाखेरि अन्तर्पार्टी निर्देशनमा पनि एक लौटी ढङ्गले चाहिँ माधवजीले पार्टीको उता अनराष्ट्र युवा सङ्घको अधिकारै खोजिदिने,
अब एउटा कुरा के हुन्छ भने अपानी होइन, यस्ता गैर जिम्मेवारी कुरा गर्नुहुन्न। सबै कुरा सबै कसैका दास हुँदैनन् मान्छे। मान्छेको सबैको आत्मसन् ठेस पुग्ने गरेर कसैले पनि अगाडि बढायो भने त्यो हिसाबले अगाडि बढ्न सक्दैन, त्यसको विद्रोह हुन्छ। त्यसो भएको हुनाले हाम्रो पार्टीभित्र मैले अहिलेसम्म बुझेको के छु भन्दाखेरि, मैले यो विद्रोह गरेर हामीले विद्रोह जो गऱ्यौँ पार्टीभित्र, अब जाने नेकपा एमालेभित्र केपी ओली हाबी भए र एकाधिकार गर्ने भए, विचारलाई अलिकति पलायन बनाउने वातावरण बनायो भनेर विद्रोह गरे। तर त्यो विद्रोह यहाँ आइसकेपछि त सुधार हुनु पऱ्यो नि। सुधार भएर अगाडि गयो बढेपछि न जस्टिफाई हुन्छ, अनि त्यो तब न जनताको जनमत सिर्जना आउन सक्छ।
जस्टिफाई हुन्छ त्यो।
अनि त्यो नगर्ने, त्यहाँ जस्तो थियो उस्तै यहाँ गर्ने हो भने त अनि त्यो विद्रोह गरेको त कुनै औचित्य त विहीन भयो नि।
बढी जिम्मेवारी कसले लिने? तपाईँ एकीकृत समाजवादीको सांसद माधव कुमारले नेपालले लिनुपर्छ।
बढी जिम्मेवारी त नेतृत्वले लिनै पर्छ, त्यो माधव कुमार नेपालले लिनुपर्छ।
उहाँले सेटलमेन्ट गर्न सक्नु भएन।
त्यो कुराको जिम्मेवारी
हिजो देखेको त्यो तुस झलनाथ खनालको क्लियरली म साँच्चैको सम्मानित नेता हुँ भन्ने वातावरण तपाईँले क्रिएट गरिदिनै भएन क्या। उहाँको गुनासो त्यही नै हो,
हो कुरा, त्यो पनि हो, त्यो पनि अब म बाहेक अर्को छैन भन्ने प्रवृत्ति छ कि मै नै हुने सबै म नेता भइसकेपछि मेरो आदेशहरू सबैले पालना गर्नुपर्छ भन्ने कुरा होइन।
पालना गर्नुपर्छ।
सबैको भावनालाई जाने प्रेरित भएर जाने पो नेताले भनेका कुराहरूलाई मान्ने हुन्छ त।
तर तपाईँहरू कम्युनिस्टहरूमा कलेक्टिभ लिडरसिप भन्ने त हुँदैन। जो पोजिसनमा पुग्यो पुग्न हतारो, पुगेपछि निर्देशन दिन हतारो, होइन? एक्लै मै त हुँ।
अधिनायकत्व जो भनिन्थ्यो नि पहिला, काङ्ग्रेसहरूले भन्ने थियो नि, यो अधिनायकवादी सोच र चिन्तनका जाने कम्युनिस्टहरू हुन् भन्थे। तर अहिले पहिला वास्तवमा अधिनायकत्व त थियो नै कम्युनिस्ट पार्टीभित्र, तर अहिले लोकतान्त्रिक अवस्थालाई हामीले ग्रहण गरिसकेपछि अब यसलाई वास्तवमा भन्ने भने मदन भण्डारी, कामरेड मदन भण्डारीले ल्याएको बहुदलीय जनवादले हामीलाई के पाठ सिकायो भन्दाखेरि हिजोको विगतको अधिनायकत्वले अब कम्युनिस्ट पार्टीहरू अगाडि बढ्न सक्दैनन् है, अब जनभावना अनुसार नै अगाडि बढ्नुपर्छ। त्यसैले जनताको बहुदलीय जनवाद भनेर उहाँले ल्याउनु भयो र एउटा पाठ हो त्यो, जनताको बहुदलीय जनवादले कम्युनिस्टहरूलाई सिकाउने पाठ हो। अब विगतको 17औं शताब्दी 18औं शताब्दीका कुराहरूलाई त्यो अवस्थाको मानवीय चरित्र छैन, त्यो परिमार्जित छ, कम्युनिस्टको छ, तर जाने बाटो फेरि त्यही हो, जाने बाटो त्यही हो।
परिमार्जित एउटा रूप हो त्यो कम्युनिस्टको।
तर आम पब्लिकको, आम कार्यकर्ताको भावनालाई जितेर मात्रै हामीले आफ्नो व्यवस्थालाई अगाडि बढाउन सकिन्छ।
समस्या पर्छ कि पर्दैन त त्यसो भए यो परिस्थितिले तपाईँको पार्टीभित्र? तपाईँको पार्टीमा फेरि बेला बखत चर्कै कुरा उठिरहन्छ, अनेक कुरा उठिरहन्छ, होइन?
सरकै कुरा कहिले उठ्छन् कहिले लो हुन्छन्, यस्तै तरिकाले चल्छ।
ल अलि तल्लो कार्यकर्ताहरूले त गरे ठिकै छ, माथिल्लो लेभलमा बसेर सम्मानित नेता र अध्यक्ष बिचकै टसलले तपाईँको पार्टीलाई कति घाटा र पार्टीको परिस्थिति कस्तो?
फाइदा त यो पार्टीमा छँदै छैन, फाइदा बन्न सक्ने अवस्था त सिर्जना हुन सकेन।
तपाईँले त गम्भीर कुरा गर्नुभयो, फेरि टुच्च अलि मसिनोसित बोल्नुभयो, अलि ठुलोसित बोल्नुहोस् त।
हो नै साँचो कुरा एउटा यो तरिकाले जाने हो भने फाइदा छँदै छैन, छँदै छैन। हामीले सन्तुलित रूपले, वैचारिक रूपले, सैद्धान्तिक रूपले, व्यावहारिक रूपले अगाडि बढ्न सकेनौँ भने फाइदा हुँदैन। यो एक त हामी सानो पार्टी छौँ, यो सानो पार्टीभित्रै यो विद्रोहको पटक पटक आवाज उठ्यो भने तल कार्यकर्ताहरू त हतोत्साहित हुने सिवाय त अरू केही हुँदैन नि।
तपाईँलाई किन विश्वास गर्ने,
विश्वास किन गर्ने होइन? त्यसो भएको हुनाले सबैको सन्तुलनमा अगाडि बढेर वैचारिक रूपले अगाडि बढ्न जबसम्म पार्टी अगाडि बढ्न सक्दैन, भिन्न तरिकाले देखाउनु पर्यो नि। विद्रोह गरिसकेपछि त्यहाँभन्दा त भिन्न देखिनु पर्यो, अरू कम्युनिस्टहरूभन्दा त यसले वास्तवमा यसको विचार चाहिँ जो आयो नि समाजवादी विचार अरू कसैले ल्याएको छैन। त्यो विचारलाई राम्रोसँग बोकेर जाने र त्यो विचारलाई जनताका बिचमा व्याख्यात्मक रूपले सन्तुलित रूपले अगाडि जाने, अब यो हुनसक्छ बुझाउने, त्यो वातावरण नगर्ने होइन।
बुझाउने
एकले अर्कालाई हिलो छ्यापिरहने, एकले अर्कालाई डोमिनेट गरिरहने, एकले अर्कालाई को हो त्यो भनिरहने गर्ने हो भने त अगाडि बढ्न सकिँदैन।
के हुन्छ त त्यसो भए तपाईँको पार्टी हुन सक्दैन भन्ने जुन भावना एकदम बलियो बन्दै गएको छ, बलियो बन्दै गएको छ,
यो तरिका यसलाई सुधारात्मक रूपले अगाडि बढ्नुपर्छ।
सुध्रिन्छ कि तपाईँको अब बिस्तारै विघटनतिर जान्छ? अब त शङ्का गर्न पर्यो, हामीले त बोल्न पर्यो।
अब मैले अहिले तत्कालै विघटनैतिर जान्छ त म भन्दिनँ।
अब
हेर्नुहोस्, यही तरिकाले गयो भने त विघटनको बाटो बाहेक अर्को विकल्प छैन।
हो आजकै परिस्थिति र आजकै सोचमा पार्टी अगाडि बढ्यो भने एकीकृत समाजवादी विघटन,
यो तरिका हो बढ्यो भने विघटन हुन सक्छ है, सक्छ। किन भन्दा यो सुधारात्मक भएन भने त कोही कसैको दास त होइन नि। बाउले छोराले बाउले भने त छोराले मान्दैन भने हामी त एउटा विचारले, एउटा पार्टीको हिसाबले एउटा मालामा उहिने र मान्छे हौँ।
विचारमा कन्भिन्सिङ गर्दै लिएर जान सक्नु पर्यो नेतृत्वले, अधिनायकवादी शैलीले होइन, सिधा कुरा छ।
सक्नु पर्यो नि, होइन। तर तलका कुराहरू सुन्दै नसुन्ने, हामी माथिबाटै लाद्न पर्छ भन्ने चरित्र उही पुरानो 18औं शताब्दीको कल्पना गर्ने, हामी जाने 21औं शताब्दीमा आएको कल्पनै नगर्ने भन्ने हो भने
के फरक भयो त थापाज्यू? अब तपाईँले जुन कुरालाई विद्रोह गर्नुभयो त्यही कुरा तपाईँको हालको नेतृत्वमा छ भने चाहिँ त के अर्थ भयो त तपाईँहरूको?
त्यसको अर्थ केही छैन, अर्थ केही छैन।
मिनिङलेस हो, 3 वर्ष त्यसै खेर फालिदिनु भयो।
मिनिङ त्यो कुरा अब त्यतिसम्म त मैले भन्न सक्दिनँ, तर जाने जे सोचिएको, जे उद्देश्यका साथ गरिएको विद्रोह हो त्यो सार्थकता हुन सकेको छैन।
होइन, ए ओलीजी त्यो भनेको त ओलीजीले जुन कुरा लाद्न खोज्नुभयो त्यो कुरा गलत हो, उहाँको शैली गलत हो, एकल रूपमा अगाडि बढ्नु गलत हो, कसैको कुरा नसुन्नु गलत हो भनेर सङ्घर्ष गर्ने र अर्को पार्टी बनाउने, विद्रोह गर्ने, अनि त्यही चरित्र ल्याएर नेतृत्वले ठ्याक्कै फेरि यसै गरी त्यही चरित्र ओली चरित्र नै यहाँ हाबी गराउने, अब के फाइदा हो त?
सार्थक हो, त्यही कारणले त
छैन, त्यही केही फरक छैन नि, होइन? समानान्तर छ चरित्रका हिसाबले।
बिल्कुल दायाँ बायाँ केही छैन।
छैन, माधवजी त्यहीँ हुनुहुन्छ।
दायाँ बायाँ केही छैन।
केही पनि छैन। ल क्लियरली तपाईँले बजाइदिनु भयो। अब तपाईँको महासचिव घनश्याम भूषालले यो व्यवस्थाले गणतन्त्र टिकाउन सक्दैन भन्नुभयो, त्यो भने के मलाई बुझाइदिनुहोस्। आज
वास्तव यो तरिकाले मैले एउटा कुरा तपाईँहरूलाई के भन्छु भने, जुन गणतन्त्र व्यवस्था अब व्यवस्थाहरू धेरै पटक परिवर्तन भए, अवस्थाको परिवर्तन भएन भने नागरिकले त्यो कुरा पचाउँदैन। तर मैले गणतन्त्र टिक्छ टिक्दैन भन्ने कुरा त यो भन्नु बेकार छ। अबको गणतन्त्रलाई कसैले फाल्न सक्छ? सामान्य रूपले सानातिना आन्दोलन त होलान्, हामीले जाने पञ्चायतकालको 27-28 सालको आन्दोलन जस्ता होलान्, त्यो अलग कुरा हो। अब आम रूपले यो परिस्थितिलाई यो बहुदलीय व्यवस्थाभित्र यो लोकतान्त्रिक गणतन्त्रलाई हामीले रक्षा गर्न सकेनौँ, हामीले यसलाई अझै जनताको भावना जित्न सकेनौँ भने त स्वाभाविक नै हुन्छ।
मैले भने आजको व्यवस्थाले, आजको संसदीय व्यवस्थाले हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले गणतन्त्र थाम्दैन भन्नुभयो उहाँले।
संसदीय व्यवस्थाले भन्दा पनि होइन, त्यो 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 त गैर जिम्मेवारी कुरा हुन्छ, त्यो कुरा त म मान्न तयार छैन।
उहाँको शब्द के हो यो? यही व्यवस्था अनि यही अब्बल भनेर तपाईँले ल्याएको हो।
यही व्यवस्थाले होइन, यही चरित्रले हो भने थाम्न सक्दैन।
उहाँले व्यवस्थाले भन्नुभएको छ, केही न केही हुनेवाला छ भन्नुभएको छ।
व्यवस्थाले केही गर्दैन, व्यवस्था
त्यो भने के मलाई नि अचम्मै लाग्यो।
होइन। त्यो कुरा कसैले बोले हो भने पनि त्यो मैले त सुनेको छैन, त्यो गैर जिम्मेवारी नै हो।
तपाईँको महासचिवले बोले नि
गणतन्त्रलाई होइन, गणतन्त्रलाई अहिले मलाई तत्काल जाने राजा आउन् कि अर्कै आउन् कि केही आउन्, यो सम्भव म देख्दिनँ अहिले। किनभने आम पब्लिकको दिमागमा नेतृत्व गलत छ है, नेतृत्वले सम्हालेर जाऊ भन्ने कुराको थ्रेट दिइरहेछ।
व्यवस्थामा थ्रेट भएको छैन।
व्यवस्थामा थ्रेट, व्यवस्थाले हामीलाई जाने जे आएको छ एउटा जाने निरङ्कुशताबाट हामी निरङ्कुशताको पन्जाबाट हटेका छौँ, स्वतन्त्रताको प्राप्ति गरेका छौँ। यो स्वतन्त्रतालाई रक्षा गर्ने नेतृत्व भएन भन्ने गुनासो पब्लिक र जाने तल्लो तहको गुनासो त्यति मात्रै हो। एकात्मक तरिकाले अहिले तपाईँले भने जस्तै हरेक पार्टीले तलको जाने भावना के हो, जनताको भावना के हो, जनतालाई आवश्यकता के हो भन्ने कुराको पहिचान नगरेर माथिबाट जाने सबै कुरा वितरणका तरिकाले अगाडि बढ्ने र ठोस परिणाममुखी कुराहरू नगर्ने र जाने अस्थिरतालाई कायम गरिरहने हो भने त यो कुरा तपाईँले भने जस्ता कुराहरू हुन पनि सक्छन्। त्यो व्यवस्थाले गरे होइन नि, त्यो त यी दलीय व्यवस्थाका चरित्रले गरेको, दलीयताको चाहिँ चरित्रले गरेको। दलीयता राष्ट्र पहिलो हो, गणतन्त्र पहिलो हो, हाम्रो पार्टी दोस्रो हो, तेस्रो हो भन्नु पर्यो।
थाहा पछि देवताको युगमा समुद्र मन्थन भएको थियो रे होइन, दुईतिर बसेर एकातिर एकातिर नेति लाएर तानेको थियो रे होइन। अब त्यो नेति लाएर गणतन्त्र बिचमा आएर दुईतिरबाट निमठेर घाँटीमा तान्दै हुनुहुन्छ अरे तपाईँहरू हो।
त्यो विष खाने पनि त आएका थिए नि, तान्दा तान्दै पनि विष पिउने त शक्ति आएको थियो नि त। त्यस कारणले त्यो शक्ति आउँदैन भन्ने होइन, छिन्दैन छिन्दैन, यो कुरा ढुक्क हुनुहोस्, छिन्दैन।
के थाहा छिन्ने पो हो कि छिन्दा छिन्दैन।
यो कसैले अलिअलि सामान्य हरकत गरे भरमै केही कुरा हुन सक्दैन। तर पब्लिकको अझै 5 वर्ष 10 वर्ष यही तरिकाले जाने हो भने पब्लिकले नपचाउन सक्छन् है नेताहरूलाई, यति कुरा।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले, सुन्नुहोस् अब, ज्ञानेन्द्र शाहले अस्ति दिनुभयो, अब सक्यो तिमीहरूको नेति छिनिसक्यो, घाँटी छिनाल्यो, गणतन्त्रको छिनालिसक्यौ तिमीहरूले, अब धैर्य छैन मसँग, जनता उरालेर हिँड्छु भनेका छन् उहाँले।
तर मैले 240 वर्षसम्म त्यो नीतिले कति काम गरेको थियो त्यो कुराको समीक्षा गर्नुपर्छ। अहिले केही भएको छैन। राजतन्त्र भएको बेला भएको थियो यो देश, राजतन्त्रको बेला जाने एउटा पूर्व पश्चिम राजमार्गको अवधारणा त्यो पनि बहुदल आइसकेपछि न सम्पन्न भएको हो। तर पनि त्यो एउटा अवधारणा आयो भन्दैमा गणतन्त्र अभाव सिद्ध भयो अनि राजतन्त्र भाव सिद्ध भयो भन्नेहरूले यो गैर जिम्मेवारी कुरा हुन्। यदि राजतन्त्र अहिलेको अवस्थामा गएर राजतन्त्रसँग त्यो क्षमता देश निर्माण गरौँ भन्ने क्षमता हुन्थ्यो भने हामी उहिल्यै यो देश स्विजरल्यान्ड बनिसक्थ्यो। आज त्यो रोक्ने काम त्यो राजतन्त्रले गर्यो।
तपाईँ र
त्यस बेलाका राणा र राजतन्त्रका अवस्था त हामीले इतिहास त पढेका छौँ नि त। के जनताप्रति उत्तरदायी छ? के जनतालाई जाने गर्नु पर्यो? त्यस बेला जनतालाई पैसा चाहिँदैन थियो, अहिलेको जस्तो जाने पैसाको आवश्यकतै थिएन। ल है 15 एक महिना जाने फलाना ठाउँमा काम जाने श्रमदान गर भन्दा सायद जनताले मेरो बाउले जाने 15 दिन जाने कोदाको पिठो बोकेर जाने बाटो खने अवस्थाको जाने मान्छे हो हामी भने त्यस बेला त्यो अवस्थामा पब्लिक चलाउन सकिन्थ्यो, गर्न सकिन्थ्यो र त्यो वातावरण जाने चाहिन्थ्यो। खै त्यो गरेको काठमाडौँमा अहिले मान्छेले भन्छन् ती त राणाहरूले बनाइदिया दरबार त यसले चलाएको छ नि भन्ने छ। अब त्यसलाई जाने राष्ट्रियकरण गरिसकेपछि त त्यो के राणाले बनाएको बाबुको सम्पत्ति हो? त्यो देशकै ढुकुटी ल्याएर जाने बनाएका सम्पत्ति होइन, ती जनतालाई प्रयोग गरेर बनाएका सम्पत्तिहरू राणाले बनाएको भन्ने हुन्छ।
तिनी जनतालाई प्रयोग गरे
आफूलाई सुख शैल र मोज गर्नका लागि हरेक किसिमका जाने काण्डै काण्डबाट जाने मचिएको जाने देशलाई जाने मचाएर जाने आज यो दुर्दशामा यो यस्तो स्रोत साधन सम्पन्न देशलाई आज कहाँ पुर्याएका छौँ हामीले। तर पनि अझ पनि अहिले पनि मैले भन्ने गरेको छु भने अब यो व्यवस्थालाई सुधार गर्न धेरै काम गर्नु पर्दैन।
पल्टाउन आँटिसक्यो भने राप्रपामा हेर्नुहोस् त, अब
हो, चारवटा काम अब सोच्नु पर्यो, यो नेतृत्वले सरकारले सोच्नु पर्यो। यही तरिकाले जाने हो भने पल्टाउन राप्रपा होइन, नयाँ कुनै शक्ति आउँछ आउँदैन भन्दैन म भन्दिनँ।
पल्टिन्छ पनि होइन, यस्तै भयो भने
जस्तै अहिले पनि हेर्नुहोस्, रवि लामिछानेको पार्टी एकैचोटि 21 सिटमा पुग्यो। किन पुग्यो? पब्लिकको त्यो 21 सिटलाई उसले राम्रोसँग चलाएको भए 84मा अरू राजावादी नै कोही 21 चौकै हानिदिन्थ्यो उसले, होइन?
21 चौकै हान्थ्यो नि 84मा।
तर त्यहाँ पनि कस्ता रहेछन् त, नेपाली चरित्र न राजा हौ न नागरिक हौ। चरित्रमा सुधार जबसम्म हामी गर्दैनौँ। आज रवि लामिछानेका कुरा पनि त देखिए त, देखिएन? उहाँले एउटा पूर्वाग्रही हो, प्रमाणित नहोला भोलि अलग कुरा होला, तर त्यसमा संलग्नता, त्यस्तो कसरी त्यो वातावरण बन्यो भन्ने कुरा त पब्लिकले त बुझ्यो नि।
चार चार अदालतले, चार चार जिल्लाको अदालतले पनि तिमी निर्दोष होइनौ भनिसकेको छ,
होइनौ भनिसक्यो हो, निर्दोष भयो तिमी होइनौ र जाने तिमीलाई जाने अहिले बाँकी छ है भनेको छ।
बाँकी छ हेर्न।
तर पनि त्यसमा संलग्नता त आम पब्लिकले पनि बुझिएको छ नि त। आज त्यसले गर्दाखेरि त्यो पार्टी चौगुना हान्ने पार्टी थम्चिएको छ, अर्को जन्मदैन भन्ने होइन।
थापाज्यू, व्यवस्थामा छु म, व्यवस्थामा छु म, व्यवस्था पल्टाउने अब सिद्धियो। यिनीहरूले सासै फेर्न दिएनन्। तपाईँ लगायत तपाईँको दल, अन्य दल, सबै अहिलेका राजनीतिक दल जो नेतृत्व गर्छु भनेर हिँडेका छन्, यिनले सासै फेर्न दिएनन् गणतन्त्रको, अब पल्टिन्छ भन्न थालेका छन् क्या। त्यति मात्र क्लियरली
यो भन्ने कुरा एकछिन समयलाई बर्बाद गर्ने कुरा हो कि।
सडकमा निस्किसक्यो राप्रपा, फेरि हेर्नु न,
सडकमा त निस्कन्छ, सडकमा ननिस्किएर केही कुरा होला? सडकमा त उनलाई चित्त बुझिया छैन, राजतन्त्र चाहियो भनेर सदनमा कराएका छन्, सडकमा जान्छन्, तर पनि लाग्या त केही छैन नि, लाग्दैन। यही हो लोकतन्त्रको। मैले त म तपाईँलाई एउटा अर्को नयाँ कुरा कहानी बताउँछु। यो देश यस्तो अवस्थामा भयो, यो देशमा परिवर्तन हुन्छ, अवस्था व्यवस्था परिवर्तन हुन्छ, तर सम्झौतावादी परिवर्तनले गर्दाखेरि देश बिग्रिएको हो। हामीले कुनै पनि देशको, जस्तै हिजो 7 सालमा राणा शासनको अन्त भइसकेपछि राणाको त या त देश निकाला हुनुपर्थ्यो या त जेल हुनुपर्थ्यो नि। राणै प्रधानमन्त्री भएर जाने सम्झौता गरेर अगाडि बढ्यो नि। त्यसपछि आएर 46 सालमा 15 सालमा हेर्नुहोस् नि, 46 सालमा त्यत्रो आन्दोलन गरेर जाने अगाडि बढियो, 36 सालको जनमत सङ्ग्रह भयो, त्यसमा पनि सम्झौतामै अगाडि बढियो नि। 46 सालमा त्यसरी सडकमा आइसकेपछि राजतन्त्रलाई समाप्त गर्छौँ भन्ने त्यस बेला गणतन्त्र चाहियो भन्न पर्थ्यो। गणतन्त्रले त्यस बेला गणतन्त्र त्यस बेला राजतन्त्र समाप्त गरिसकेका हुनुपर्थ्यो। गणतन्त्रले राजाले ल मैले छोडेँ है भनेर शान्तिपूर्वक राजा जाने नागार्जुन बस्ने, अनि राजतन्त्रका मान्छेहरू राजतन्त्रलाई सेवा सुविधा सुरक्षा सारा सबै कुराले सम्पन्न गरिदिने, उसलाई त अहिले म पनि हुँ नि, मसँग छ नि भन्ने वातावरण।
पायो त एउटा नागरिक सरह अधिकार त
सम्झौताको राजनीति संसारको इतिहास हेर्नुहोस्, कुनै पनि व्यवस्थाको परिवर्तन भयो भने त्यस व्यवस्थाका शासकहरू जेलमा हुन्छन्। अहिले पनि तपाईँले हेर्नुभयो नि बङ्गलादेश, श्रीलङ्का, त्यस कारणले यो अवस्थाका नेतृत्वले परिवर्तन गर्न खोज्छन्, तर परिवर्तनलाई घृणा।
ठिक छ, त्यो एउटा चरणबाट तपाईँहरू यहाँ आइसक्नु भयो।
अब जो 10 वर्षको जनयुद्ध गरेर त सम्झौतामा रूपान्तरित भयो।
अघि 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 तपाईँले भने जस्तो यदि तपाईँहरूको चरित्र नसुध्रिने हो भने त हो भन्नु त भयो नि तपाईँले।
यो चरित्र सुध्रिएन भने त सम्भव छ, तर राजतन्त्रै आउँछ त भन्न म भन्दिनँ।
सुध्रिन्छ त, सुध्रिनुहुन्छ त तपाईँहरू,
यी दलहरू, यी पुराना दलहरूको हिसाब किताब हुन्छ।
अनि सुध्रिन्छन् त। तपाईँ त युवा नेता, सुध्रिन्छन् त यिनीहरू। ल हेर्नुहोस् त एकचोटि,
सुध्रिएनन् भने त सोच्न त पर्यो नि।
यिनलाई तपाईँहरूले सुधार्न सक्नु भएन। तपाईँकै दलभित्र जेला विद्रोह गरे त्यही हाबी छ भनेर तपाईँ यहाँ बोल्नुहुन्छ, केही गर्न सक्नुहुन्न, कसरी सुध्रिन्छ?
अब यसलाई जाने समय आउँछ, समय आयो भने नसुध्री सुक्ख छ, सुक्कै पाइँदैन।
समय 2 दशक घर्किसक्यो,
तपाईँले जाने भने जस्तै जाने ठ्याक्कै ठ्याक्कै त कहाँ हुन्छ त नि।
2 दशक भने लामो टाइम हो नि।
सुधार, मान्छेलाई सुधार, चरित्र सुधार। तपाईँले अहिले पनि त्यो राजतन्त्र आओस् कि जोसुकै आम नेपाली चरित्रमा अहिले नेता को हो? मै हुँ नि नेता त हो, म पनि भोलि त्यो ठाउँमा जान सक्छु नि, त्यही चरित्र बोकेर जाने हो नि।
त्यही चरित्र बोकेर जाने हो तपाईँ।
चरित्रमा सुधार भएर जान पर्यो। चरित्रमा सुधार भएर अठोटता लिनु पर्यो। मैले अघि तपाईँलाई भनेको थिएँ, अब चारवटा कुरा मात्रै यो सरकारलाई मैले अहिले पनि भनेको छु, यो बजेटले चारवटा कुरालाई राम्रो सम्बोधन गरेर गयो भने आम नागरिकहरू त्यो बाटोमा लाग्न सक्छ। अहिले पनि शिक्षाको अवस्था यस्तो छ, देख्नु भएको छ। शिक्षालाई प्रायोरिटी, स्वास्थ्यलाई प्रायोरिटी, गरिबी निवारणलाई प्रायोरिटी, राज्यलाई उत्पादनमा लाउने प्रायोरिटी, यी चारवटा कुरा मात्रै धेरै गर्न पर्दैन यो सरकारले।
गर्न पर्ने नै त्यही हो, गर्ने नै त्यति हो।
त्यही हो, तर गर्दैनन्। यी ल्याउँछन् र के गर्छन्, लोकप्रिय भोटको राजनीति गर्ने। भोट अब म जित्छु कि जित्दैन, व्यवस्थाले जित्छ कि जित्दैन, राष्ट्रले जित्छ कि जित्दैन। राष्ट्रलाई जित्नका लागि भोलि चुनाव मैले चुनाव हारे के फरक पर्छ? चुनाव एकपटक यो पार्टी जाने कमजोर बने के पर्छ, के हुन्छ? कमजोर भयो भने पनि अर्काचोटि जाने अर्काले त्यो गर्न सकेन भने त त्यही पार्टी हाबी हुने हो नि। जनताले एकपटक जाने झड्का लगाउन सक्छन्, दोस्रो पटक सम्झने वातावरण सिर्जना गरेर जानुपर्छ।
मुद्दामा राजनीति गर्न सकेनन् होइन, मुद्दामा राजनीति गर्न सकेनन्, एजेन्डामा राजनीति गर्न सकेनन्, देशका लागि राजनीति भएन।
सकेनन्। अब म तपाईँलाई एउटा कुरा बताउँछु के, हामी भने त हामी 28 सालबाट जाने बुर्जुवा शिक्षा ध्वस्त गर, सामन्तवाद ध्वस्त गर भन्दै आयौँ। माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, बुर्जुवा शिक्षा पढ्नु हुँदैन भन्यो, मान्छेलाई पढ्न दिएन। आज तपाईँले बुर्जुवा शिक्षा, वैज्ञानिक शिक्षाको विधेयकै आएन। 53 वर्षसम्म वैज्ञानिक शिक्षै छैन, आत्मनिर्भर शिक्षै छैन भने यस्तो 2028 सालको कानुन, 2012 सालको कानुन, अनि त्यही राजाका पालाको कानुन जाने हामीले मानिरहने, कानुनै परिवर्तन गर्न सक्दैनौँ, सिस्टमै परिवर्तन, व्यवस्था मात्रै परिवर्तन गरेर भएन नि, त्यसका अवयवहरू परिवर्तन गरेर जान सक्नु पर्यो नि।
पर्यो नि त।
त्यो अवयवहरू जाने परिवर्तन नगर्ने, 2020 सालको मुलुकी ऐन अनुसार भनेर आज 2081 मा भन्न पाइन्छ?
तपाईँ पुग्नु भएको छ नि ठाउँमा अहिले त,
पुगेको छु, म गर्छु भनेको छु, म गर्छु भनेको छु, तर गर्न अहिलेसम्म रोकआउट छैन।
शिक्षा समिति सभापति भन्नुभएको
ल गर भनेका छन्, कोही बेला रोकआउट भयो भने त्यस बेला त मैले भनिदिएको छु, मलाई रोकआउट गर्यो भने म तपाईँहरू पत्रकारहरूको पुरा बोलाएर सम्मेलन गरेँ, यो कारणले हुन्थेन है, पब्लिकका सामनेमा जान्छु म।
भन्नुहुन्छ तपाईँ।
होइन भने संवैधानिक तरिकाले यसलाई रूपान्तरित गरेर जानुपर्छ।
तपाईँले कुरा उठाइहाल्नुभयो, तपाईँ शिक्षा समिति, शिक्षा विधेयक विचाराधीन छ, छलफलमा छ। यो शिक्षालाई साँच्चै आधारभूत आवश्यकता, संविधानले दिएको मौलिक हक र साँच्चै अहिलेको जस्तो व्यावसायिकीकरण भएन, साँच्चै सबैले समान रूपमा पढ्न पाएँ भन्ने बनाउनुहुन्छ त?
त्यो बनाउने मेरो लक्ष्य छ। मैले त्यतै उन्मुख भएको छु। तपाईँहरूको जाने संचार म सक्छु भन्ने साहसका साथ अगाडि बढेको छु।
तर सक्नुहुन्न तपाईँले, त्यति चाहिँ सक्नुहुन्न। हाम्रो साथ त तपाईँलाई छ सधैँ।
के सक्छु कि सकिनँ, मैले हारेँ भने जनताले सोच्ने गरेर जान्छ, जनताले हेर्नेछन्।
हेर्छन् नि जनताले। अमरबहादुर थापाको ताकत चाहिँ नि यसपालि हेर्न बाँकी छ आउनु पर्यो।
अमरबहादुर थापाको ताकत अहिलेसम्म जनताले दैलेखीले जाने, दैलेखी जनताले हेरेका थिए, अब आम समग्र जनताले हेर्ने गरेर अगाडि बढ्छ।
समग्र जनताले हेर्ने भए।
तर म एक्लैले होइन है, फेरि म अहिले पनि तपाईँसँग बोलिरहँदा
तर त्यहाँ शैक्षिक माफियाहरूको त तपाईँको चाहिँ आँखाको तारो हुन्छ नि फेरि।
ती माफियाभरि मसँग, म हिजो मन्त्री हुँदा पनि ती माफिया मेरा नजिक आउन सकेनन्। म अहिले शिक्षा समितिको सभापति छु, ती माफिया मेरा नजिक आउन सक्दैनन्। कुनै माध्यमलाई आउँदैन, मैले इन्कार गरिरहेको छु, कोही मलाई भेट्न पाउँदैन। विज्ञ बाहेक, मैले बोलाएका मान्छे बाहेक समितिका सदस्यहरू त सबै अधिकार उहाँहरूसँगै छ, उहाँहरूकै भावना मैले बुगे हो। म त प्रवक्ता न हो, त्यो समितिको म प्रवक्ता हो, सभापति भनेको प्रवक्ता, उहाँको धारणा बोकेर हिँड्ने हो म। समिति एकातिर सभापति अर्कातिर भएर त कुनै चिज बन्नेवाला छैन।
छैन छैन।
अहिले पनि तपाईँलाई मैले भने नि, म कुनै विवाद कसैलाई गाली गर्ने पक्षमा छैन, कसैलाई गाली गर्ने पक्षमा छैन।
तपाईँलाई अहिले सबैको समर्थन चाहिए पनि छ यो विधेयकलाई अगाडि बढाउन।
मलाई सबैको समर्थन चाहिएको छ। मैले आफ्नो जीवनमा यो कुरालाई सार्थकता आम नेपाली जनताका सामनेमा बनाउन सकेँ भने मेरो मात्रै होइन, त्यो समितिको इज्जत रहनेछ, मेरो मात्रै होइन, यो सरकारको इज्जत रहनेछ।
अब तपाईँले दायाँ बायाँ कलम लाउन थाल्नुभयो भने उता शिक्षाको आन्दोलन, उता अब हुँदाहुँदै संस्थागत प्राइभेट स्कुलहरूकै चाहिँ उनीहरूको आन्दोलन, अब तपाईँहरू त्यो आन्दोलनै आन्दोलनको बिचमा चेपिएर
म यो आन्दोलन हुनै दिन्न, मैले यी आन्दोलन हुनै दिन्न। किन दिन्न भन्दाखेरि आवश्यकता जे मैले मागेँ, अहिले मैले जे मागेको छु तपाईँ दिन सक्नुहुन्छ? सबैको माग पुरा हुँदैन, तर सम्बोधन सबैको हुन्छ, आम नागरिकको सम्बोधन हुन्छ, व्यक्तिको सम्बोधन होइन, आम नागरिकको सम्बोधन हुने गरेर कुनै चिजहरू अगाडि बढाउनु।
यो विधेयकले शिक्षालाई व्यापार गर्न नदिने बनाउनुहुन्छ।
अहिले तत्काल व्यापारै रोक्छु त म भन्दिनँ, किन भन्दिनँ भन्दाखेरि मैले तपाईँहरूलाई भनेको छु नि, यो व्यापार रोक्नका लागि राज्य तयार हुनुपर्छ। व्यापार रोक्न मैले एउटा समितिको सभापतिले म व्यापार रोक्न सक्दिनँ, पहल गरेको छु मैले, तर त्यो गर्नलाई राज्य तयार हुनुपर्छ, खरबौँ रुपियाँ चाहिन्छ।
पहल त तपाईँले गर्ने हो नि त, आवश्यकता त त्यही हो नि होइन?
आवश्यकता त त्यही हो, आजको आवश्यकता त्यही हो।
आजको आवश्यकता त्यही हो नि,
तर म भन्दैछु भने अहिले कि त राज्यले त्यो अनुमति दिनुहुन्थेन, अनुमति राज्यले दिएको छ, चलाऊ भनेर दिएको छ, त्यो कम्पनी खरिद गर्न सक्छ कि सक्दैन राज्य?
कम्पनी अन्तर्गत चलाउ भनेर पनि
राज्यको लगानी हो, ठिक छ, राज्यले सबै छोडौँ, अब त्यो निजीलाई जाने अथवा त्यसैलाई सरकारी बनाइदिउँ, त्यही तरिकाले चलाउँ भन्छ भने पनि राज्य थाम्न सक्दैन। त्यसको सम्पत्ति अब त्यो निजीकरणलाई जाने सरकारीकरण गरौँ भन्यो भने राज्यको स्रोतले छैन, अहिले राज्य टाट पल्टिएको छ। त्यो अवस्था जाने गर्न सक्दैन भने अनि राज्य त्यतातिर हात हालेर तिनलाई चिड्याएर हुन्छ?
एउटा गुठीमा लैजाने कुराले नै त्यत्रो उर्लिए।
त्यो सम्भावनै छैन।
हेर्नुहोस्,
म यति कुरा के बताउँछु भन्दाखेरि अबको शिक्षालाई अब व्यवस्थापन गर्नलाई त्यसलाई विस्थापित गर्नुपर्छ। विस्थापित गर्नलाई सरकार सक्षम हुनुपर्छ र कार्यान्वयन गरेर जानुपर्छ। हामी कानुन बनाइदिन्छौँ।
जो जो लिडर हुँ भन्छन् उहाँहरूको सबैको महँगा महँगा स्कुलहरू छन्,
ती महँगा महँगा जेसुकै हुन्, हामीले सामुदायिक विद्यालयलाई आफ्नो स्ट्यान्डर्डमा पुर्याउन सक्यौँ भने ती स्वतः विस्थापित हुन्छन्। किन हुन्छन् भन्दाखेरि तपाईँसँग पैसा, तपाईँ अरबपति भए पनि तपाईँ खर्च गर्न, फोकटिया खर्च गर्न तयार हुनुहुन्न। आम नागरिक गरिब त सम्भव पैसै पनि छैन। त्यसो भएको हुनाले जब हामी निशुल्क शिक्षालाई प्राथमिकता दिन्छौँ, त्यसलाई स्थापित गर्छौँ, निजीसँग प्रतिस्पर्धा गराउँछौँ भने ती निजी स्वतः उनीहरूको आफ्नो सम्पत्ति कसरी गर्ने, चलाउने, के गरेर गर्ने, अब के अर्को विकल्प के सोच्ने भनेर उनीहरू सोच्ला, बाध्यता हुन्छ तिनलाई, राज्यले लगानी गर्न पर्दैन। जब हामी यता सुधार्दैनौँ त्यता बिगार्छौँ भनेर पनि भने सुध्रियालाई बिगार्ने अनि बिग्रियालाई नसुधार्ने, सबरियालाई बिगार्ने काम गर्न त हुँदैन नि। त्यस कारणले अहिले पनि यही शिक्षामा पनि केही जाने गुणस्तर, केही अवस्था त त्यहीँबाट आएको छ नि। अहिले पनि मैले हेरिरहेको छु, 7वटा प्रदेशमा मैले आम नागरिकका, आम विद्यालयका, आम विद्यार्थीका, आम जाने शिक्षकहरूका अनि आम त्यहाँका अभिभावकहरूका भावना लिएको छु मैले। जुन विद्यालयमा दलीयकरण छैन, राजनीतिक छैन, त्यो विद्यालयले निजीसँग प्रतिस्पर्धा गरिरहेको छ। निजीबाट विद्यार्थीहरू त्यो विद्यालयमा इन्ट्रान्सको
पढ्न गइरहेछन्।
लागि जान्छन्, तर प्राप्त गर्न सकेन।
त्यही वातावरणको लागि अगाडि बढ्नु होला।
हो,
सठिकमा अन्तिममा मसँग समय सकिनै सक्यो। राष्ट्रिय सभा वृद्धाश्रम भनिदिनु भयो एकजना सांसदले, खेद प्रकट गरेछ। यो बारेमा सठिक के राष्ट्रिय सभालाई अहिले हामीले साँच्चै बौद्धिक सभा बनाउन सकेनौँ हो?
बौद्धिकै सभा बनाउन सक्यौँ र जाने अब प्रतिनिधि सभालाई त बनाउन सकिरहेको छैनौँ। निर्वाचित साथीहरूकै बिचको निर्वाचन प्रतिस्पर्धाबाट पब्लिकबाट आएका साथीहरू हुन त राष्ट्रिय सभा पनि पब्लिकबाटै आएको हो, तर हाम्रो मानसिकता चरित्रलाई बदल्न सकिरहेको छैनौँ। तर त्यो राष्ट्रिय सभाको अवधारणा वृद्धाश्रम होइन, बौद्धिक जाने क्षमता राख्ने ठाउँ हो। तर अहिले दलीय हिसाबले जुन किसिमले मान्छेहरूलाई जाने त्यहाँभित्र भर्ती गरिन्छ र त्यो काम केही कमी कमजोरी होला, तर राष्ट्रिय सभा सम्मानित सभा हो।
हो,
आम रूपले राष्ट्रिय सभालाई प्रतिनिधि सभाभन्दा पनि माथि हो, गाइड गर्ने हो र जो प्रतिनिधि सभाको आवधिक छ र राष्ट्रिय सभा कन्टिन्यू यो व्यवस्था रन्जेलसम्म निरन्तरता चल्ने जाने संस्थालाई वृद्धाश्रम भन्ने कुरा यो गैर जिम्मेवारी कुरा हो।
माथि हो नि, हो गाइड गर्ने हो नि उसले त, निरन्तर चलिरहन्छ। उसले खेद प्रकट गर्नु चाहिँ गलत हो भन्ने कुरा आएछ नि, त्यो चाहिँ ठिक हो?
अब
एउटा सांसदको लागि खेद प्रकट गर्नु
एउटा सांसदले त्यो बोल्यो, उसलाई जाने अलिकति आत्मआलोचना गराएको भए हुन्थ्यो, अब त्योसम्मको जाने खेत प्रकटै नगरे भए पनि हुन्थ्यो होला।
नगरे भए हुन्थ्यो,
तर पनि त्यतिसम्मको गैर जिम्मेवारी काम कुरा गरेपछि त्यहाँका सांसदहरूलाई ठुलो भावनात्मक रूपले ठुलो पीडा पर्यो।
भावनात्मक रूपमा
त्यो हिसाबले सर्वसम्मत तरिकाले खेद प्रकट गर्नुभएको छ। तर त्यहाँसम्म नपुगेर कमसेकम प्रतिनिधि सभालाई यो के हो
भनेर सोधे भए।
सोधेर त्यो आत्मा गर्ने कि हामी यसरी अगाडि बढौँ भने भए हुन्थ्यो होला। सोझै अब त्यो पनि धेरै माथि गयो कि भन्ने मलाई लागेको छ।
हस् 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 थापाज्यू, आजको लागि समय सकियो।
हस् हस्, धन्यवाद।
यो विचारको लागि धन्यवाद।
हस्, thank you, धन्यवाद, धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।